है, मृत्युदण्डलाई कैदमा रूपान्तरण गरे। त्यसपछि आएर चर्खा प्रचारमा रोक, चर्खा प्रचारमा रोक, लाइब्रेरी पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व। ल, यो तिनवटा पर्व हुँदा प्रधानमन्त्री को थिए भनेर सोध्यो भने भीम शमशेर जङ्गबहादुर राणा थिए भनेर सम्झिनु पर्यो है। चर्खा प्रचारमा रोक, लाइब्रेरी पर्व र प्रचण्ड गोर्खा पर्व हुँदा नेपालमा प्रधानमन्त्री को थिए भन्यो भने भीम शमशेर जबरा भनेर सम्झिनु पर्यो। त्यसपछि आएर यिनले नुन र कपासमा भन्सार माफी दिएका, नुन र कपासमा भन्सार माफी र अचानक उठेको शुल्कको व्यथाले निधन भएको, अचानक उठेको शुल्कको व्यथाले निधन भयो। ल, यति कुरा भीम शमशेर अन्तर्गत हजुरहरूले सम्झिनु पर्यो। सर ठिक्कको स्पिड प्लिज, हात दुखेको छ भन्नुभयो, मालिस गर्नु पर्यो तेल लाएर है, तेल लाएर मालिस गर्नुहोस् रुपेशजी। मेरो स्पिडलाई चाहिँ नघटाउन खोज्नुहोस् क्या तपाईँहरूले है, सक्नुहुन्छ आफ्नो स्पिड बढाउनु प्रयास गर्नुहोस्। मेरो स्पिडलाई घटाउन खोज्नुभयो भने त तपाईँहरूलाई नै घाटा हुन्छ है। ल, चर्खा प्रचार भन्नाले अब हामी पछि कुरा गरिहाल्छौँ, तपाईँहरूलाई यो जम्मै पर्वहरूको बारेमा म डिटेल पढाइहाल्छु, टेन्सन नगर्नु न। अब अहिले चाहिँ अब प्रधानमन्त्री भन्दै गर्दा यो प्रधानमन्त्रीसँग यो घटना सम्बन्धित छ है भनेर मात्रै मैले टिपाइदिएको जस। अब हामी यो पढिसके पछाडि नेपालमा घटेका महत्त्वपूर्ण पर्वहरू चाहिँ काण्डहरू, नेपालको इतिहासमा घटेका काण्डहरूको बारेमा हामी छलफल गर्छौँ, त्यसमा अरू कुराहरू आउँछ। अब कुरा गरौँ जुद्ध शमशेर। जुद्ध शमशेर एकदमै भिजनरी मान्छे हो। यिनलाई राजर्षि भनिन्छ, राजर्षि भनिने अथवा यिनलाई विकास प्रेमी प्रधानमन्त्री, विकास प्रेमी, त्यस पछाडि आएर उद्योगका पिता, उद्योगका पिता जस्ता नामले हामी के गर्छौँ, चिन्ने गर्छौँ जुद्ध शमशेरलाई। जुद्ध शमशेरले त्यो बेलामा 21वटा लिमिटेड कम्पनी खोलेका थिए। 21वटा लिमिटेड कम्पनी, 21वटा लिमिटेड कम्पनी खोलेका थिए। 21वटा लिमिटेड कम्पनी खोलेका। जस्तो हामी भन्छौँ नि Biratnagar jute mills, Biratnagar jute mills, Nepal bank limited, Nepal bank limited, Bikram Sambat 1994 7 महिनाको 30 गते यिनले नै स्थापना गरे हो। त्यस पछाडि आएर विक्रम सम्वत 1953मा, के अरे 1993मा, 1993 8 महिना 9 गते उद्योग परिषदको गठन गरे। प्रधानमन्त्री अध्यक्ष रहने गरेर उद्योग परिषद गठन, उद्योग परिषदको गठन गरे। त्यस पछाडि कर्मचारीलाई पेन्सनको व्यवस्था, कर्मचारीलाई पेन्सनको व्यवस्था, कर्मचारीलाई पेन्सनको व्यवस्था यिनले गरे हो। त्यस पछाडि 13 दिन क्रिया गर्ने चलन, 13 दिन क्रिया गर्ने चलन यिनले चलाए हो। अदालतमा कोर्ट फी लिने चलन यिनले चलाएका हुन्। अदालतमा कोर्ट फी लिने चलन, अदालतमा कोर्ट फी लिने चलन यिनले चलाए। यिनी द्वितीय विश्वयुद्ध हुँदा सेकेन्ड वर्ल्ड वार हुँदाका प्रधानमन्त्री हुन्, हुँदाका प्रधानमन्त्री।
सेकेन्ड वर्ल्ड वार हुँदाका प्रधानमन्त्री हुने नि। त्यस पछाडि आएर यिनले के त भन्दा कागजी नोट निष्कासन गर्ने प्रधानमन्त्री यिनै हो। कागजी नोट निष्कासन, कागजी नोट निष्कासन कुन प्रधानमन्त्रीको पालामा भएको? जुद्ध शमशेर 2002 6 महिना 1 गते हैन। त्यस पछाडि आएर एसएलसी बोर्डको गठन, एसएलसी बोर्ड गठन पनि यिनकै पालामा भएको। ल, अनि अदालतमा अनिवार्य के अरे हुलाकमा अनिवार्य चिठी टाँस गर्नुपर्ने चलन लगायतका कुराहरू जुद्ध शमशेरले गरेका हुन् भनेर हामी सम्झिन सक्छौँ होइन। 1990 को महाभूकम्प यिनकै पालामा गएको भनेर भनिएको छ। अनि सर के अरे जावलाखेलको सदर चिडियाखाना हेर्नु त, 90 सालको 1990 को भुइँचालो भूकम्प, सदर चिडियाखाना, सदर चिडियाखाना, सदर चिडियाखानाको निर्माण यिनले गरे हो। उनकै पालामा 4 शहीदलाई मृत्युदण्ड दिइयो। 4 शहीदको मृत्युदण्ड, 4 शहीदको मृत्युदण्ड यिनकै पालामा दिइएको। ल, यति कुरा सम्झनु त यो। अनि शहीदको चाहिँ मृत्युदण्डको कुराहरू पछाडि पढ्छु है डिटेलली। जुद्ध शमशेर खलक हो, आफ्नै हजुरबाउ हो कि होइन मलाई थाहा छैन, जे होस् खलक हो आर्चु राणा है। सुलको व्यथा भनेको अब पेटभित्रको एउटा रोग हो क्या, सुल भने सुलले हान्ने भन्ने एउटा त्यस्तो रोग हो, त्यसले मरेका हुन् भनेर भनेको। ल सर, प्रचण्ड गोर्खा पर्व भनेको के हो? म पछि पढ्छु भन्छु है। प्रचण्ड गोर्खा पर्व भनेको सोधिहाल्नुभयो, ल मैले भनिदिइहालेँ तपाईँहरूलाई। राणाहरू तिहारमा जुवा खेलिरहेको बेलामा डाइनामाइट पड्काएर उडाइदिने भन्ने योजना हो प्रचण्ड गोर्खा पर्व है। राणाहरू तिहारमा जम्मा भएर जुवा खेलिरहेको बेलामा डाइनामाइट पड्काइदिएर, डाइनामाइट पड्काएर राणाहरूलाई चाहिँ सखाप पार्ने योजना हो प्रचण्ड गोर्खा पर्व। ल, जुद्ध शमशेर पछाडि अब पद्म शमशेर, पद्म शमशेर नेपालमा प्रधानमन्त्रीको रूपमा देखा परे। यिनी तेस्रो पुस्ताका पहिलो प्रधानमन्त्री हो, तेस्रो पुस्ता थर्ड जेनेरेसनको प्रधानमन्त्री हो, तेस्रो पुस्ताका प्रधानमन्त्री। मैले पहिला पढाइसकेको छु तपाईँहरूलाई, 3 पुस्ताका 10 जना राणा प्रधानमन्त्रीहरूले शासन गरे, जसमध्ये पहिलो पुस्तामा 3 जना, दोस्रो पुस्तामा 8 जना, तेस्रो पुस्तामा 2 जना भनेर हामी सम्झिन्छौँ। त्यस पछाडि आएर पद्म शमशेरलाई रुन्चे प्रधानमन्त्री, रुन्चे प्रधानमन्त्री अनि विद्यालयका पिता, विद्यालयका पिता जस्ता नामले हामी चिन्ने गर्छौँ हैन। त्यस पछाडि पद्म शमशेर नेपालमा संविधान, नेपालमा संविधानको विकास गर्ने, नेपालमा संवैधानिक विकासको थालनी, नेपालमा संवैधानिक विकासको थालनी कुन प्रधानमन्त्रीको पालामा भएको भन्छ? नेपालमा संवैधानिक विकासको सुरुवात, संवैधानिक विकासको सुरुवात भएको। यिनले नेपालकै पहिलो संविधान जारी गरे। नेपालको पहिलो संविधान, नेपालको पहिलो लिखित संविधानको रूपमा, नेपालको पहिलो लिखित संविधानको रूपमा, नेपालको पहिलो लिखित संविधानको रूपमा नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004 जारी गरे। जारी कहिले भयो त भन्दा 2004 विक्रम सम्वत 2004 10 महिना 13 गते है। ल, माघ 13 गते, मातेर संविधान जारी गरे भनेर सम्झिनु, मातेर संविधान जारी गरे। अब कहिले खुल्छ त म ठ्याक्कै भन्न सक्दिनँ, जे होस् खुल्नु चाहिँ पर्छ है, खुल्नु चाहिँ पर्छ। ल, अब त्यस पछाडि आएर पद्म शमशेरको पालामा पद्म शमशेरको बाबु को हो रे? तेस्रो पुस्ताका प्रधानमन्त्री भने पछाडि यिनको बाबु को हो त? यिनको बाबु हो हाम्रो भीम शमशेर। पद्म शमशेर भने भीम शमशेरका छोरा हो है, भीम शमशेरका छोरा हो। अनि हाम्रो मोहन शमशेर भने चाहिँ चन्द्र शमशेरको छोरा हो। उनकै पालामा काठमाडौँ नगरपालिकाको स्थापना, काठमाडौँ नगरपालिका, काठमाडौँ नपा स्थापना भयो। काठमाडौँ नगरपालिका स्थापना भयो 2003मा, विक्रमसम्म 2003मा। त्यस पछाडि यिनले शिक्षकहरूलाई तालिम लिन विदेश पठाउने व्यवस्था गरे। शिक्षकहरूलाई तालिम लिन विदेश पठाउने सुरुवात, विदेश पठाउन सुरु यिनकै पालाबाट भएको भनेर भन्ने गरिएको छ हैन। यिनले सर्वसाधारणलाई रेडियो राख्न छुट दिने, सर्वसाधारणलाई रेडियो राख्न छुट दिने, रेडियो राख्न छुट दिने राणा प्रधानमन्त्री को हुन् भन्यो भने पद्म शमशेर हो। अनि सर्वसाधारणलाई बिजुली, सर्वसाधारणलाई बिजुली बत्ती, बिजुली उपलब्ध गराउने, बिजुली उपलब्ध गराउने, बिजुली उपलब्ध गराउने व्यवस्था पनि यिनले नै गरे। र नेपालको पहिलो शैक्षिक आन्दोलन थाहा छ तपाईँहरूलाई? नेपालको पहिलो शैक्षिक आन्दोलन भनेर चिनिने आन्दोलन कुन हो भन्नु त? नेपालको पहिलो शैक्षिक आन्दोलनको रूपमा चिनिने आन्दोलन कुन हो भन्नुहोस् भन्नुहोस्। नेपालको पहिलो शैक्षिक आन्दोलनको रूपमा चिनिने आन्दोलन जयतु संस्कृतम आन्दोलन है, जयतु संस्कृतम आन्दोलन। ल, जयतु संस्कृतम आन्दोलन यो नेपालकै पहिलो शैक्षिक आन्दोलनको रूपमा रहेको छ। जयतु संस्कृतम आन्दोलन यिनकै पालामा भएको, विक्रम सम्वत 2004 3 महिना 1 गते, असार 1 गते नेपालको पहिलो शैक्षिक आन्दोलन, शैक्षिक विद्रोहको रूपमा काठमाडौँको तीन धारा संस्कृत विश्वविद्यालय के अरे संस्कृत विद्यालयमा पढ्ने, पाठशालामा पढ्ने विद्यार्थीहरूले इतिहास, संस्कृत, भूगोल लगायतका विषयहरू पढ्न पाउनुपर्छ, सिलेबसमा राखिनुपर्छ। यो अङ्ग्रेजको चाहिँ शिक्षा मात्रै होइन, नेपालका चाहिँ इतिहासका कुराहरू, भूगोलका कुराहरू होइन, संस्कृतका कुराहरू पनि हामीले पढ्न पाउनुपर्छ, सिलेबसमा त्यो पनि राखिनुपर्छ भन्दै विद्रोह गरेको, आन्दोलन गरेको, शैक्षिक आन्दोलन गरेको घटना हो जयतु संस्कृतम आन्दोलन। ल हो, यिनले के भने म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री, यो पनि इक्जाममा सोध्न सक्छ, टिप्नु त। म राष्ट्रको नोकर हुँ, म राष्ट्रको नोकर हुँ, म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री। ल, यसरी हामी पद्म शमशेरलाई, अब पद्म शमशेरले पीके क्याम्प के अरे पीके क्याम्पस भन्छौँ नि होइन, पीके क्याम्पस, कन्या क्याम्पस लगायतका विभिन्न उपत्यकाका विद्यालयहरूको स्थापना गरे भनेर भनिएको छ। त्यसै यिनलाई विद्यालयका पिता भने होइन नि त, यिनको पालामा महत्त्वपूर्ण विद्यालयहरूको स्थापना भयो, त्यसैले यिनलाई स्कुलका पिता, शिक्षाका पिता देव शमशेर, स्कुलका पिता पद्म शमशेर है त। माघ 14 होइन, माघ 13 गते, माघ 13 गते है, माघ 13 गते। ल अब चर्चा गरौँ अन्तिम राणा प्रधानमन्त्रीको रूपमा रहेका मोहन शमशेर। मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री हो। यिनको बाबु को हो? यिनका बाबु चन्द्र शमशेर। यिनका बाबु चन्द्र शमशेर, धेर शमशेरका नाति चन्द्र शमशेरका छोरा हुन् मोहन शमशेर। यिनी विक्रम सम्वत 2005मा, विक्रम सम्वत 2005मा मोहन आकाशवाणीको स्थापना गरे। मोहन आकाशवाणीको स्थापना गरे। मोहन आकाशवाणीको स्थापना गरे। त्यस पछाडि विक्रम सम्वत 2007 11 महिना 1 गते, 11 महिना 1 गते भएको त्रिपक्षीय दिल्ली सम्झौता, त्रिपक्षीय दिल्ली सम्झौता भएको त्रिपक्षीय दिल्ली सम्झौता, त्रिपक्षीय दिल्ली सम्झौताबाट 10 सदस्यीय मन्त्रीमण्डलको, 10 सदस्यीय मन्त्रीमण्डलको प्रधानमन्त्री भएका, प्रधानमन्त्री नियुक्त भए। यिनले पद्म शमशेरले जारी गरेको संविधान लागू नगरी खारेज गरे। नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004 लागू नगरी खारेज गरे, लागू नगरी खारेज गरे। यिनले के भन्थे भने जनतालाई अधिकार दिनु हुँदैन, जनतालाई अधिकार दियो भने जनता बाठो हुन्छ अनि हामीले भनेको कहाँ टेर्छन् त, अनि हामीलाई शासन गर्न गाह्रो भइहाल्छ नि भनेर जनतालाई अधिकार दिनुपर्छ भन्ने कुराको यिनी विरोधमा थिए। यिनले अधिकार दिएनन् है। ल त्यसपछि आएर यिनले अब टिक्न नसकिने भयो, नेपालमा प्रजातन्त्र आयो अनि अब दलहरूको चाहिँ प्रभावहरू बढ्न थाल्यो। बाध्य भएर विक्रम सम्वत 2008 को 7 महिनाको 26 गते, कार्तिक 26 गते राजीनामा दिए। राजीनामा दिएर पछि भारतको बेङ्गलोरतिर यिनको निधन भयो भन्ने कुरा सम्झिने। ल यसरी नेपालका राणा शासन तपाईँले बुझ्नु होला, नेपालको अहिलेको आजको नेपालको जग भनेको यही राणा शासन हो है। जसले जति गफ लायो भने आजको नेपालको जग भनेको आजको नेपाल, आज हामी बाँचेको नेपालको फाउन्डेसन निर्माण कहिले भएको थियो? यही राणा शासन। राणा शासन हेर्दा राणा शासन धेरै समस्या थियो हैन। राणा शासनभित्रका कुराहरू एउटा समस्याका कुराहरू हिजो हामीले भन्यौँ हैन, जसलाई देखे पनि राम्री चाहिँ महिला देखिने बित्तिकै श्रीमती बनाइहाल्ने, उठाइहाल्ने, ती कुराहरू नकारात्मक कुरा हो। तर देश बनाउने सवालमा हैन, देश विकास गर्ने सवालमा राणाहरूले जे होस् देशलाई माया गरे है, जनतामाथि शासन त गरे हैन, जनतामाथि निरङ्कुशता त लादे, तर देशलाई चाहिँ माया गर्थे है, देशलाई चाहिँ विकास समृद्धिको बाटोमा लानुपर्छ भन्ने त्यति चेतना चाहिँ थियो। अहिलेका चाहिँ गोबर गणेश जस्ता होइन है, अहिलेका त गोबर गणेश पनि एकदम त्यो गनाएको के बिग्रिएको खालका चाहिँ गोबर गणेश भएका है। ल 2008मा राजीनामा दिएको, 2008मा राजीनामा यिनले बाध्य भएर 2008 को कार्तिक 26 गते राजीनामा दिएका। पहिलो शिक्षा आन्दोलनको बारेमा भन्दिनँ।
भनिदिन्छु के पछि, अब घटनाहरू पढ्ने बेलामा, काण्डहरू पढ्ने बेला भनिदिन्छु भनेकै छु त। बमबहादुर राणाको छैन केही पनि है, बमबहादुर राणाको बारेमा केही पनि छैन, थाहा भए त भन्थेन होला त। ल, दीपक मनाङेको सांसद पद गएछ होइन। गण्डकी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री दीपक मनाङे राजीव गुरुङ खुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर भएपछि पदमुक्त भएका छन्। अरे गाह्रो छ। ल, अब चर्चा गरौँ विभिन्न दरबार र तिनका निर्माण कसले गरे भनेर सोध्छ। विभिन्न राणाकालीन दरबार र निर्माणकर्ता, निर्माणकर्ता अथवा कसको डिजाइन हो, कसको डिजाइनमा निर्माण भएको भनेर भन्छ। शीतल निवास, एक मिनट है। ल, शीतल निवास कृष्ण शमशेर, कृष्ण शमशेर, कृष्ण शमशेरले निर्माण गरे। त्यस पछाडि आएर स्वप्न बगैँचा, स्वप्न बगैँचा, गार्डन अफ ड्रिम्स र बबर महल, बबर शमशेर जबरा, बबर शमशेर जबरा, बबर शमशेर जबरा, केशर महल, केशर शमशेर जबरा, केशर महल, केशर शमशेर जबरा, केशर शमशेर जबरा, सिंहदरबार, सिंहदरबार चन्द्र शमशेर, चन्द्र शमशेर, नारायण हिटी दरबार, नारायण हिटी दरबार वीर शमशेर, नारायण हिटी दरबार वीर शमशेर, पाल्पाको रानी महल खड्ग शमशेर, पाल्पाको रानी महल, पाल्पाको रानी महल जसलाई के भनिन्छ? नेपालको ताजमहल भनिन्छ। नेपालको ताजमहल, नेपालको ताजमहल खड्ग शमशेर, खड्ग शमशेर। यिनी खड्ग शमशेरलाई नेपालको शाहजहाँ पनि भनिन्छ। नेपालको शाहजहाँ, शाहजहाँ हैन, ओरिजिनल शाहजहाँले रानी के अरे ताजमहल बनाए र त्यही ताजमहलसँग तुलना गरेर नेपालको रानी महल चाहिँ खड्ग शमशेरले बनाए, त्यसैले नेपालको शाहजहाँ भनेर चिनिन्छ। पाल्पा दरबार, पाल्पा दरबार कसले निर्माण गरे भन्यो भने रुद्र शमशेर, रुद्र शमशेर, रुद्र शमशेर जबराले पाल्पा दरबार निर्माण गरे भनेर सम्झिने। अनि टङ्गाल दरबार, हामीले ऊँट भनेर पढियो होला नि, टङ्गाल दरबार भीम शमशेर, टङ्गाल दरबार भीम शमशेर, भीम शमशेर। अनि लाल दरबार, सेतो दरबार वीर शमशेर है। नारायण हिटी मैले हिजो पनि देखाएको थिएँ। लाल दरबार, सेतो दरबार, सेतो दरबार, फोहरा दरबार, यिनीहरू वीर शमशेरले निर्माण गरे। ल, यति चाहिँ यसो ख्याल गर्नु त, यति चाहिँ सम्झिनुहोस्। पाल्पा दरबार रुद्र शमशेर, पाल्पा दरबार र पाल्पाको रानीमहल एउटै होइन है, ख्याल गर्नुहोस्। पाल्पा दरबार र पाल्पाको रानीमहल एउटै होइन। पाल्पाको रानीमहल चाहिँ खड्ग शमशेरले आफ्नी रानीको सम्झनामा बनायो, ठ्याक्कै कहानी पनि मिल्छ के।
ताजमहल बनाएको र हाम्रो रानी महल बनाएको कहानी पनि लगभग लगभग मिल्छ। ल अब कुरा गरौँ लास्टको टङ्गाल दरबार भीमसेन थापा, के अरे भीम शमशेर, टङ्गाल दरबार भीम शमशेर। अनि बरु भीमसेन थापाको हामीले पढिसकेका छौँ। बागदरबार, बागदरबार भीमसेन थापा, बागदरबार चाहिँ भीमसेन थापा, भीमसेन थापा हो। ल यति कुरा सम्झिने। अब प्राय यस्ता दरबारहरू चाहिँ ग्रिक शैलीमा बनाएको हुन्छ है साथीहरू, प्राय यस्ता दरबारहरू ग्रिक शैलीमा बनाएको हुन्छ, ग्रिक शैली होइन, ठुला ठुला गोला गोला पिल्लरहरू भएको लाम्चो टाइपको प्यालेस टाइपको चाहिँ बनाएको हुन्छ, ग्रिक शैली भनेर भन्छ त्यसलाई। ल अब कुरा गरौँ राणाकालीन अड्डाहरू। राणाकालीन अड्डाहरू इक्जाममा सोधिरहन्छ, राणाकालीन अड्डाहरू कुन अड्डाले के काम गर्थ्यो भनेर इक्जाममा सोध्छ। जस्तो मुन्सी खाना, मुन्सी खाना भन्ने अड्डाले, मुन्सी खाना भन्ने अड्डाले के काम गर्थ्यो? मुन्सी खानाले परराष्ट्र मामिला, परराष्ट्र मामिला, परराष्ट्र मामिला हेर्ने, परराष्ट्र मामिला हेर्ने गर्थ्यो मुन्सी खानाले, जसको प्रमुख मीर मुन्सी भन्थ्यो। अहिलेको परराष्ट्र मन्त्री भने जस्तो त्यो बेलाको मीर मुन्सी भन्ने हुन्थ्यो। कणेल चोक, कणेल चोक, कणेल चोकले के गर्थ्यो? गरगहना, गरगहना सम्बन्धी काम गर्थ्यो, गरगहना सम्बन्धी काम गर्ने, काम गर्ने। कुमारी चोक, कुमारी चोक, कुमारी चोक भन्ने अड्डाले के गर्थ्यो? राजस्व, राजस्व लेखापढी भनौँ न, लेखा परीक्षण गर्ने, लेखा परीक्षण गर्ने, लेखा परीक्षण गर्ने अड्डा। डाइरेक्टर जनरल, डाइरेक्टर जनरल, डाइरेक्टर general भन्ने अड्डाले शिक्षा सम्बन्धी काम गर्थ्यो, शिक्षा सम्बन्धी काम गर्ने, शिक्षा सम्बन्धी काम गर्ने, काम गर्ने। तबेला दलान भन्थ्यो, तबेला दलान, तबेला दलान भ्रष्टाचार सम्बन्धी काम गर्ने, भ्रष्टाचार सम्बन्धी काम गर्ने, भ्रष्टाचार सम्बन्धी काम गर्ने। हाजिरी गोस्वारा, हाजिरी गोस्वारा कर्मचारीको हाजिरी जाँच्ने, कर्मचारीको हाजिरी जाँच्ने। त्यसपछि आएर कमान्डरी किताबखाना, कमान्डरी किताबखाना कर्मचारीको रेकर्ड राख्ने, कर्मचारीको रेकर्ड राख्ने, कर्मचारीको रेकर्ड राख्ने अड्डा हो हैन। त्यस पछाडि आएर सदर मुलुकी खाना, सदर मुलुकी खाना, सदर मुलुकी खानाले नोट निष्कासन गर्ने, नोट निष्कासन गर्ने, नोट निष्कासन गर्ने। नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि नोट निष्कासन गर्ने काम कसले गर्थ्यो, कुन अड्डाले गर्थ्यो भनेर धेरै पटक सोधेको छ। सदर मुलुकी खानाले गर्थ्यो। सदर मुलुकी खानाले निष्कासन गरेको नोटलाई ओपी अथवा वर्ल्ड प्रिन्ट भनिन्थ्यो। नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गरेको मुद्रालाई न्यू प्रिन्ट अथवा एनपी भनिन्छ हैन। लगायतका कुराहरू हामीले पढिसकेका छौँ, नपढेका साथीहरूले फेरि पछि पढ्नुहुन्छ। तेजारथ अड्डा, तेजारथ अड्डा, तेजारथ अड्डा के गर्थ्यो? तेजारथ अड्डाले कर्मचारीलाई ऋण उपलब्ध गराउने, कर्मचारीलाई ऋण उपलब्ध गराउने काम गर्थ्यो। मुलुकी अड्डाले के गर्थ्यो? मुलुकी अड्डा, मुलुकी अड्डाले के काम गर्थ्यो भन्यो भने मुलिक अड्डाले शान्ति सुव्यवस्था, शान्ति सुव्यवस्था, शान्ति सुव्यवस्था अमन चैन कायम गर्ने हैन, शान्ति सुव्यवस्था कायम गर्ने काम गर्थ्यो। सर्राफ खाना हिजो पनि कुरा गरेका छौँ हामीले। सर्राफ खानाले के काम गर्थ्यो? सर्राफ खानाले मुद्रा सटाई विनिमयका कुराहरू, मुद्रा सटाई सम्बन्धी काम गर्थ्यो, मुद्रा सटाई। अनि खड्ग निशान अड्डाले के काम गर्छ? यो सोधेको छ एक्जाममा धेरै पटक। खड्ग निशान अड्डा, खड्ग निशान अड्डा, खड्ग निशान अड्डाले के काम गर्थ्यो भन्यो भने खड्ग निशान अड्डाले श्रीतिनको आदेश प्रमाणीकरण काम गर्ने काम गर्थ्यो। श्रीतिनको आदेश प्रमाणित गर्ने, खड्ग निशान जारी गर्ने लगायतका कामहरू खड्ग निशान अड्डाले जारी गर्थ्यो भनेर सम्झिनु पर्यो। ल, यति कुराहरू जान्नै पर्यो है। ल, पाल्पा दरबार रुद्र शमशेर, रुद्र शमशेर, खड्ग शमशेरले पाल्पाको रानी महल है, हो रानी महल कालीगण्डकीको तिरमा छ, कालीगण्डकीको तिरमा छ, कालीगण्डकीको तिरमा रानी महल। देखिया छ होला नि हैन? भिडियो कस्तो आएको छ, देखिया छ? आँधी खोलाको तिरमा होइन रानी महल, कहाँ आँधी खोलाको तिरमा हुन्छ? कालीगण्डकीको तिरमा हो, कालीगण्डकीको तिरमा हो रानी महल त। क्लियर छ भन्नुभयो, ओके। मेरो माइत रेडी नजिकै, ओके। मुद्रा सटै सर्राफ खाना घरमा पढ्दैन भन्ने त थाहा भइहाल्यो नि। हिजो पढाएको कुरा आज दङ्ग परेर सोध्नुहुन्छ भनेपछि घरमा हेर्ने चलन त छँदै छैन नि, हैन? के पठाउनु भयो रोहित सुवेदीजीले? के हो यस्तो? प्रावि खुल्छै खुल्दैन भन्नु, खुल्नु पर्ने हो क्या, खुल्नु पर्ने हो। अनि अब जो सोध्न खोजेको भन्नु, अनि त्यो लिङ्क पठाएर अनि के सोध्नु भयो त? ल ओके, अब केही प्रमुख पदहरू, राणाकालीन पदहरू, यो अड्डा भयो राणाकालीन पदहरू भनेर कुरा गरौँ। ल, यसलाई पहिला कसरी सम्झ्यौँ भने एकचोटि सोधेको छ है, कसरी सम्झिने भने बकासमी सुनाखडीमु भनेर सम्झिनु त। सुनाखडीमु, सुनाखडीमु, बकासमी सुनाखडीमु भनेर सम्झिने। यो निजामतीतर्फका पदहरू है, राणाकालीन समयमा निजामतीतर्फका पदहरूको क्रमशः हो यो, क्रमशः ठुलोदेखि सानोसम्म। हेर्नु त, बकासमी सुनाखडीमु भनेर सम्झिने। ब भने बडा काजी, अहिलेको मुख्य सचिव भने जस्तो बडा काजी, अनि का भनेको काजी, बडा काजी भन्दा अलि सानो काजी, मुख्य सचिव, सचिव भने जस्तो। स भनेको सरदार, सरदार। मी भनेको मिर सुब्बा, मिर सुब्बा। सु भने सुब्बा, सुब्बा। ना भनेको नायब सुब्बा, नायब सुब्बा। ख भनेको खरदार, बी भने डिट्ठा, डिट्ठा। मी भनेको ए मी होइन, मुबाट मुखिया। मुखिया भन्ने पद त केही समय अगाडिसम्म पनि थियो होइन। मुखिया, डिट्ठा, खरदार, नायब सुब्बा, सुब्बा, मिर सुब्बा, सरदार, काजी, बडा काजी। यो क्रम हो है। सबैभन्दा ठुलो बडा काजीबाट काजी, सरदार, मिर सुब्बा, सुब्बा, नायब सुब्बा, खरदार, डिट्ठा र मुखिया भनेर चाहिँ सम्झिनु होला। राणाकालीन पदका निजामती सेवातर्फका पदहरूको क्रमशः हो यो है। अब यो निजामती सेवातर्फका साथीहरूलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ, ख्याल गर्ने। ल अब मुख्तियार, मुख्तियार भने प्रधानमन्त्री, मुख्तियार प्रधानमन्त्री, प्रधानमन्त्री। मन्त्री भनेको राजालाई सल्लाह दिने, राजालाई सल्लाह अथवा आवश्यक परामर्श दिने, राजालाई आवश्यक परामर्श दिने भनौँ, आवश्यक परामर्श दिने। प्रधान, प्रधान भनेको उपत्यकाको मालपोत उठाउने, काठमाडौँ उपत्यकाको मालपोत उठाउने, उपत्यकाको मालपोत उठाउने, मालपोत दस्तुर उठाउने, उठाउने पदलाई प्रधान भनेर भनिन्थ्यो। बडा काजी भनेको मुख्यमन्त्री भइहाल्यो, के अरे मुख्यमन्त्री अथवा अब अहिलेको मुख्य सचिव जस्तो भनेर सम्झे हुन्छ। काजी भनेको बडा मुख्य हट्यो मन्त्री। ल सरदार भनेको सामान्य प्रशासन, सामान्य प्रशासन तथा सैनिक प्रशासनको मुख्य, सैनिक प्रशासन हेर्ने पद भनौँ, सैनिक प्रशासन हेर्ने पद। सुब्बा भनेको जिल्ला प्रमुख, सुब्बा अहिलेको छिडियो सर, सुब्बा भनेको जिल्ला प्रमुख, जिल्लाको प्रमुख पद, जिल्ला हेर्ने प्रशासनिक पदलाई सुब्बा भनेर भनिन्थ्यो। खरदार, खरदार राजकीय, राजकीय सम्बन्धी राजकीय लेखपढ गर्ने भनौँ, लेखपढ गर्ने पद। ल यति कुरा चाहिँ यसो सम्झिनु होला है, कुन पदको जिम्मेवारी के थियो, अहिलेको भूमिका के थियो भन्ने कुरा यसो सम्झिने। अब मेरो मुन्सी भनेको मैले भनिहालेँ, परराष्ट्र मामिला हेर्ने अधिकारीलाई मेरो मुन्सी भनेर भनिन्थ्यो। टिप्न मन लाग्यो टिप्नुहोस्। मेरो मुन्सी, मेरो मुन्सी भने परराष्ट्र, परराष्ट्र मामिला हेर्ने, परराष्ट्र मामिला हेर्ने। अर्को एउटा सम्झिनुहोस्, धर्माधिकार, धर्माधिकार भनेको मुख्य न्यायाधीश, मुख्य न्यायाधीश, मुख्य न्यायाधीश भनेको धर्माधिकार। ल यति चाहिँ तपाईँहरूले यसो सम्झिने प्रयास गर्ने। ल अब तपाईँहरूलाई नेपालको इतिहासका, नेपालको इतिहासमा घटेका, नेपालको इतिहासका, नेपालको इतिहासका महत्त्वपूर्ण प्रथा, नेपालको इतिहासका पर्वहरू, पर्वकाण्ड, पर्वकाण्ड घटनाहरू जुन चाहिँ राजनैतिक तथा ऐतिहासिक तवरबाट महत्त्वपूर्ण मानिन्छ। ल अब अघि भनेको जयतु संस्कृतम भने के हो, चर्खा प्रचार भने के हो, हैन, मकै पर्व के हो, प्रचण्ड गोर्खा पर्व के हो, ती सबै कुराहरूको हामी यो खण्डमा चर्चा गर्छौँ। ल, मालपोत भनेको कर हो, जग्गाको करलाई मालपोत भनेको। मालपोत उठाउने भनेको राजस्व सङ्कलन गर्ने क्या, राजस्व सङ्कलन गर्ने। मालपोत भने त थाहा हुनुपर्ने। हाम्रो गाउँतिर नि प्रधान हुन्थे नि, ती के हुन् भन्नु हो? तपाईँको गाउँतिर भएको प्रधान चाहिँ पञ्चायती शासनका चाहिँ प्रधानहरू हो है, राणाकालीन प्रधानहरू होइन, पञ्चायतीकालीन प्रधानहरू हो। तिनीहरू चाहिँ पञ्च, प्रधान पञ्च, पञ्च भन्ने हुन्थ्यो है। तपाईँले भनेको प्रधानमन्त्री प्रधान मात्रै होइन, प्रधान पञ्च हो त्यो है। पञ्चायती सिस्टमको प्रधानलाई प्रधान पञ्च भनेर भनिन्थ्यो। ल, ठ्याक्कै समय सकिएछ, अब भोलिलाई यहाँबाट ए ल त्योभन्दा अगाडि जाँदा जाँदै यसलाई भोलि कन्टिन्यू गरौँला यहाँबाट। आज चाहिँ सानो टपिक लेख्नु त, नेपाल अङ्ग्रेजी युद्धको नेतृत्वकर्ता भनेर लेख्नुहोस्। नेपाल अङ्ग्रेज युद्धका नेतृत्वकर्ताहरू भनेर कुरा गरौँ त। नेतृत्वकर्ताहरू। ल, देउथल भट्ट नालापानी बजी, देउथल भट्ट नालापानी बजी, देउथल भट्ट नालापानी बजी, मलाउ अ अ, मलाउ अ अ, जितगढी उ उ, मलाउ अ अ, जितगढी उ उ, जितगढी उ उ, जैथक जरला, जैथक जरला, अल्मोडा हगा, अल्मोडा हगा। ल, अब तपाईँहरूलाई नेपाल अङ्ग्रेज बीच भएको युद्धको नेपालको तर्फबाट नेतृत्व कसले गर्यो, अङ्ग्रेजको त फौजको तर्फबाट नेतृत्व कसले गर्यो भनेर सोध्छ। अब यो अगाडिपट्टिको नेपाल, पछाडिपट्टिको अङ्ग्रेज हो भनेर सम्झिनु होला। भयो भनेको भक्ति थापा, देउथलमा भएको युद्धमा भक्ति थापा चाहिँ नेपाली फौजको कमान्डर भक्ति थापा, अङ्ग्रेज फौजको कमान्डर टम्सल। नालापानीको बजी भनेको बलभद्र कुँवर, वीर बलभद्र कुँवर नेपालको तर्फबाट, अनि जिलेस्पी अङ्ग्रेजको तर्फबाट। अ अ भनेको अमरसिंह थापा, अमरसिंह थापा नेपालको तर्फबाट, अख्तर लोनी अङ्ग्रेजको तर्फबाट, अख्तर लोनी अङ्ग्रेजको तर्फबाट। उ उ भनेको उजिर सिंह, उजिर सिंह, जितगढीको उजिर सिंह, अनि अङ्ग्रेज तर्फबाट उड। जरला भनेको जसपाउ थापा, रणजोर सिंह, रणजोर सिंह, रणजोर सिंह नेपालबाट, अनि लाडलो, लाडलो अङ्ग्रेजबाट। हगा भनेको हस्तिदल शाह, हस्तिदल शाह नेपालबाट, हस्तिदल शाह नेपालबाट, र गार्डनर, गार्डेनर भनौँ, गार्डेनर अङ्ग्रेजबाट। ल, यो चाहिँ यसो ख्याल गर्नु होला, ठ्याक्क समय पनि भयो। ल, देउथल भट्ट नालापानी बजी मलाउ अ अ जितगढी उ उ जैथक जरला अल्मोडा हगा भनेर सम्झिने है, अल्मोडा हगा भनेर सम्झिने। ठिक छ। कति छिटो हो आफै पढ्दै हिँड्दै भन्नु, तपाईँ ढिलो भयो मिना पौडेल, आफू ढिलो भए चाहिँ नदेख्ने, आफू ढिलो भए चाहिँ नदेख्ने। समय दिएको छु त सार्नलाई।
लेखा बेलामा त सुइँ लेख्नु पर्ला के रे, कि चिया खाँदै लेख्दै गर्ने हो मैले? लेख्न ला बेला त हामीले भन्दा एउटा रिदममा सम्झिनु पर्ला, लेख्न लागेको बेलामा त सर त सम्झिनु पर्ला हामीले नि। ल तपाईँले यतिको स्पिड क्याच गर्न सक्नु भएको छैन भने अलि फास्ट भयो सर, तपाईँको लेभल 0 रहेछ भनेर सम्झिनुहोस्, भनेको तपाईँ बल्ल हिँड्न सुरु गर्दै हुनुहुँदो रहेछ है। यतिको फास्ट गइएन भने त सकिन्न, यतिको फास्ट गइएन भने सकिन्न है। बानी पार्नुहोस्, जति सक्दो छिटो आफूलाई बानी पार्नुहोस्। हो, ममै अलिकति समस्या हो कि भन्ने त्यो त्यता नि ध्यान दिनु न है। म अलिक बिस्तारी गरौँला ठिक छ, तर मैले तपाईँहरूलाई पटक पटक भनेको छु नि, मैले बिस्तारी गरेँ भने तपाईँहरूलाई एउटा कुरो घाटा लाग्छ, किनभने टाइम लिमिटेड छ। मैले त्यो लिमिटेड टाइममा यो यतिको स्पिडले जति दिन सक्छु नि, स्पिड कम गरे पछाडि अभियसली कन्टेन्ट घट्छ। त्यो ओके हुन्छ तपाईँहरूलाई? के अरू चाहिँ बजारको अरू सरहरू जस्तै दुई चारवटा कुराहरू यसो अलिअलि पाट्टपुट्ट पाट्टपुट्ट पार्दै हिँडौँ र अनि 2 दिनमा एउटा कोर्स एउटा टपिक सकाइदिन्छु भन्नु होला नि त। लाड्लो लाड्लो ला आदि डलो लाड्लो है। ल गुनासो गरेरै जाने भयो जिन्दगी त। ल हेर्नुहोस्, अलिकति आफूलाई आफ्नो स्पिड तान्न प्रयास गर्नुहोस्, नत्र रिटर्न पेपरमा चाहिँ कसरी भ्याउनुहुन्छ त नि तपाईँहरूले? अहिले हेरी हेरी सार्दा त नभ्याउने मान्छेले दिमागको चाहिँ कुना कन्दराबाट आन्सर निकालेर आन्सर मिलाएर अनि रिटर्न पेपरमा चाहिँ कसरी लेख्नुहुन्छ भन्नु त? त्यहाँ त झन् गाह्रो हुनेवाला छ। त्यसैले आफूलाई अभ्यस्त बनाउने है, अभ्यस्त हुनुहुन्छ, मलाई त्यो विश्वास छ। कहिलेकाहीँ विरोधको लागि विरोध गर्नुहुन्छ, तर तपाईँहरूलाई थाहा छ नि त, कन्टेन्ट धेरै चाहियो भने अलिकति छिटो गर्नुपर्छ, थाहा नपाए जस्तो मात्रै गर्दै हो तपाईँहरू, होइन? ल खासमा कसलाई फोकस गरिरहेको छ देवकी उपाध्याय? यो यसलाई उसलाई भन्ने नै छैन क्या। तपाईँ के को तयारी गर्ने हो? सिलेबस हेर्ने, सिलेबसमा नेपालको इतिहास छ भने खुइ खुइ पढ्ने, यो ऊ भन्ने होइन। जिकेमा के को लेभल हुन्छ र? शाखा अधिकृतलाई सजिलो क्वेसन सोधेर खरदारलाई च्याप्दिया छ अनि लेभलले हुन्छ त? त्यो त तपाईँको भाग्यको कुरा हो, कस्तो प्रश्न चाहिँ तपाईँलाई पर्छ भन्ने कुरा है। त्यो भएर जिकेमा लेभल सेभल केही हुन्न, तपाईँ के को तयारी गर्ने हो त्यो भन्नुहोस्। तपाईँको सिलेबसमा नेपालको इतिहास छ, खुइ खुइ पढ्नुहोस्। कि नेपालको इतिहास छुट्टा छुट्टै छ र? शिक्षक सेवा आयोगलाई नेपालको इतिहास छुट्टै हुने, नासुलाई शिक्षक चाहिँ नेपालको इतिहास अर्कै भएको, त्यसो छ? नेपालको इतिहास त एउटा होला नि त, जसले पढे नि एउटै इतिहास होला नि त सबैलाई। कि संविधान अलग अलग लेखिदिएको छ र पद पछिको खरदारलाई नि एउटा नेपालको संविधान, अधिकृतलाई अर्को नेपालको संविधान, अर्कोलाई अर्को, त्यसो छैन होला। कन्टेन्ट पढ्नुहोस्, प्रश्न आउँदा अब पदको गाम्भीर्यता हेरेर आउँछ, त्यो त पछाडिको कुरा हो नि त। अहिले खुइ खुइ पढ्नु न, अहिले दुनियाँ कच्याक र कुचुक नाना र भाँती कुरा गर्ने, अनि इक्जाम राम्रो भएन भनेर तनाव लिएर हुन्छ। अहिले खुइ कसरी हुन्छ आफ्नो नलेजलाई बढाउने, आफ्नो नलेजको दायरा बढाउने हिसाबले पढ्नुहोस्। पटक पटक भनिरहेको, सधैँ भन्नुपर्छ एउटा कुरा, सधैँ नर्सरीको बच्चा जस्तो यसले मेरो पेन्सिल चोर्यो, यसले मेरो इरेजर चोर्यो भनेर हुन्छ। पढ्नु छैन, दुनियाँ कुरा गरेको छ यार। पढ्नु तपाईँलाई थाहा, मलाई थाहा छ नि त, तपाईँलाई के चाहिन्छ के चाहिन्न, कति दिनुपर्छ त्यो मलाई थाहा छ, मैले विचार गरेर दिएको छु नि त। तपाईँलाई हदैसम्मको चाहिँ सुविधा होस्, हदैसम्मको चाहिँ गर्न सकियोस् भनेर लागिरहेछ, अनि दुनियाँ भाँती कुरा गरेको छ, यो त्यो भनेको छ, झ्याउ लाग्छ कहिलेकाहीँ। पढ्ने भने खुइ खुइ पढ्नुहोस्, नभए कापी थन्क्याएर सुत्नुहोस्, छ त त्यो अधिकार तपाईँसँग। ल भोलिबाट यही कुराहरू यही टपिकमा यही कुरा भन्न नपरोस्, खुइ खुइ पढ्ने, रेकर्डेड भिडियो हेर्नुहोस्, छुट्या छ केही छ भने पिडिएफबाट ट्याली गर्नुहोस्, भिडियो हेर्नुहोस्, अप्सनपट्टि जानु छैन, खालि समस्यै देखाएको छ, समस्यै देखाएर पन्चिन खोजेको छ, त्यो भएन। बुढो प्रधानमन्त्री कसरी मोहन शमशेर हुन्छ? मोहन शमशेर त नाति खलक हो नि त। बुढो शमशेर नाति खलक भनेको छु तपाईँहरूलाई मैले, पुस्ता भने बुझ्नुहुन्न तपाईँहरूले। पहिलो पुस्ता जङ्गबहादुर राणा, बमबहादुर राणा, रणोद्दीप सिंह। दोस्रो पुस्ता अब छोरा, यो बाउ खलक भयो। दोस्रो पुस्ता छोरा खलक झऱ्यो। वीर शमशेरबाट सुरु भयो, वीर, देव, चन्द्र, भीम, जुद्ध, जुद्ध शमशेर, जुद्ध शमशेरमा आइपुगे। त्यस पछाडि आएर तेस्रो पुस्ता सुरु भयो, पद्म शमशेर, मोहन शमशेर, यिनीहरू नाति खलक हो, नाति खलक हो भनेर सम्झिनु पर्यो। यति हो कुरा। ल ल आजलाई this much for now, राम्रोसँग पढ्नुहोस्। पहिलो पुस्ता जबर, जङ्गबहादुर, बमबहादुर, रणोद्दीप।